म 2003 सालमा विदेशिएको मान्छे हो। 2003 सालको पासपोर्ट म कहाँबाट ल्याएर दिउँ? छैन मसँग। एयरपोर्टमा यति धेरै मान्छेहरू हरेक दिन लर्को लाग्यो भन्ने, तर फर्किन चाहने मान्छेहरूलाई कहिले फर्किन नदिने यो प्रावधान हटाउनुपर्छ। त्यसकारण समकक्षता एकदम महत्त्वपूर्ण छ। डाक्टर मलखलाल श्रेष्ठ, उहाँलाई धेरैजनाले चिन्नु पनि हुन्छ होला। यो उहाँको जर्मनीमा काम गरेर राख्दाखेरिको नेपालमा आएर म देशको सेवा गर्छु भन्दाखेरि उहाँलाई रोकिएको छ र अहिले उहाँ विश्व प्रसिद्ध मेयो क्लिनिकको डिरेक्टर हुनुहुन्छ। यस्तो मान्छे नेपालमा आउँछु भन्दाखेरि आउन नदिएको परिपाटी रहेछ। जनताले कुन लेभलमा दुःख भोगिरहेको छ थाहा नै छैन। उहाँहरूले त हेर्नु पर्यो सभापतिज्यू। जनतासँग यति हामी पर छौँ कि जनताले भोगेको दुःख कष्टमा हामी हेर्न पनि चाहँदैनौँ। जबसम्म विदेशमा बसेर विदेशमा पढेर पुँजी शिक्षा सिप सिकेर आएको नेपालीहरूलाई नेपालमा फर्किने वातावरण बनाउँदैनौँ, यो दुखेछु यो नेपाल बनेन भन्ने भाषणमा मात्र सीमित हुन्छ। जनताको समस्या समाधान नगर्ने हो भने यो कागजको खोस्टामा लेखेर केही मतलब हुँदैन। त्यसकारण यो म पढेर पनि सुनाउँछु। समकक्षता डाक्टर अनुप सुवेदी, उहाँ इन्फेक्सियस डिजिजको डाक्टर हुनुहुन्छ। उहाँले के भन्नुभएको छ समकक्षताको बारेमा भन्दा आफ्नो मान्छे घुसाउने र प्रतिस्पर्धा रोक्ने हतियार भनेर उहाँले लेख्नु भएको छ। 2080 साल भदौ 28 गते सहप्राध्यापक तहको चिकित्सक माग राख्दै पठाएको थिएँ, तर पछि बुझेँ मलाई संक्रामक रोग विशेषज्ञका रूपमा प्रवेश गर्न नदिन समकक्षता रोकिदिने योजना बनाइसकेका रहेछन्। यसबीच किर्तिपुर र महाराजगञ्ज धाउँदै महिनौ बित्यो। त्यसपछि अर्को छ, यो समकक्षताको स्टोरी अहिले मात्र होइन, सन् 2006 सालदेखि पनि रहेछ। डाक्टर मलखलाल श्रेष्ठ, उहाँलाई धेरैजनाले चिन्नु पनि हुन्छ होला। यो उहाँको जर्मनीमा काम गरेर राख्दाखेरिको नेपालमा आएर म देशको सेवा गर्छु भन्दाखेरि उहाँलाई रोकिएको छ र अहिले उहाँ विश्व प्रसिद्ध मेयो क्लिनिकको डिरेक्टर हुनुहुन्छ। यस्तो मान्छे नेपालमा आउँछु भन्दाखेरि आउन नदिएको परिपाटी रहेछ। त्यसपछि तपाईँहरूलाई याद नै होला हाम्रो दीर्घराज जोशीज्यू,
मान्यज्यू, यो पहिला पनि रेकर्डमा आइसकेको हुनाले नदोहोऱ्याउँदा राम्रो होला।
तर हाम्रो सचिवज्यूहरू मन्त्रालयको कोही मान्छेहरूले देखेकै छैन। उहाँहरूले जनताले कुन लेभलमा दुःख भोगिरहेको छ थाहा नै छैन। उहाँहरूले त हेर्नु पर्यो सभापतिज्यू। यो उहाँलाई कोरियाबाट पिएचडी मेडिसिनल केमिस्ट्रीमा लिएर आएको मान्छेलाई हामीले यस्तो थकाइदियौँ, उहाँ फर्केर जानुभयो। अनि देश विकासको नारा लाउने, अनि एयरपोर्टमा यति धेरै मान्छेहरू हरेक दिन लर्को लाग्यो भन्ने, तर फर्किन चाहने मान्छेहरूलाई कहिले फर्किन नदिने यो प्रावधान हटाउनुपर्छ। त्यसकारण समकक्षता एकदम महत्त्वपूर्ण छ। त्यसमाथि टियुको कर्मचारीहरूको एकदम व्यवहार रुखो छ। यो पटक पटक आएको कुरा हो। यसलाई धेरैवटा पत्र पत्रिकाले कभर पनि गरेको छ। अहिलेसम्म यो पत्र पत्रिकाले लेखिसक्यो, बोलिसक्यो, तर पनि अहिलेसम्म यो नसल्टाउने भनेको यही हो कि सभापतिज्यू, जनतासँग यति हामी पर छौँ कि जनताले भोगेको दुःख कष्टमा हामी हेर्न पनि चाहँदैनौँ, तर अब हेर्नुपर्छ, जनताको दुःख भोग्नुपर्छ, यो समितिले पनि भोग्नुपर्छ। हामीलाई 5 मिनट यो समितिले समय दिन सक्दैन जनताको अनुहार हेर्ने। यी हुन् नेपाल बनाउने जनताहरू, हामी होइनौँ। अनि यस्तो काम गर्ने मान्छेहरूलाई देशमा नबस भनेर कहाँ परिपाटी सिर्जना गर्न मिल्छ? यो अटिजमको रिलेटेड, यहाँ स्वास्थ्यको छैन तर यो शिक्षामा पर्छ। अटिजम रिलेटेड हाम्रो टियुमा स्पिच थेरापी मात्र पढाउँछ, बिहेभियर थेरापी, अकुपेसनल थेरापी केही पढाउँदैनौँ। अनि अटिजम भएको बुवा आमाले आफ्नो बच्चालाई कहाँ कहाँ गएर उपचार गर्न जाओस्? अनि आफू एउटा आमाले आफ्नो बच्चालाई अटिजम भयो भनेर आफैले यो सर्टिफिकेसनहरू सबै लियो, अहिले उहाँले काम गरिराख्नु भएको छ। अहिले इक्विभ्यालेन्सीको तरवाल खडा गरेर टियुले बसिरहेछ। यसरी गर्न पाइन्छ? यो पिएचडी होल्डर्सहरू सयौँ पिएचडी इन्डियाबाट फार्मेसीमा पिएचडी गरेको विद्यार्थीहरूको इमेल हो यो। यो इमेल पढ्नुपर्छ सभापतिज्यू। हेर्नुहोस् यता टियुमा न फार्मेसीको पिएचडी डिग्री छ, अनि बाहिरबाट पिएचडी गरेको मान्छेलाई तिम्रो मास्टर्स मात्र भन्न पाइन्छ? यो सयौँ विद्यार्थीहरूकोमा छ यो। यस्तो इमेल हामीले पढ्नु पर्दैन। त्यसकारण यो समकक्षतालाई लिनलाई के के जति यो तपाईँहरूले पढ्नु पनि सक्नुहुन्छ। म 2003 सालमा विदेशिएको मान्छे हो। 2003 सालको पासपोर्ट म कहाँबाट ल्याएर दिउँ? छैन मसँग। त्यसकारण यो समकक्षताको नाममा मान्छेलाई थकाउने, पैसा झार्ने, जति गाह्रो गर्यो त्यति कसैले पैसा दिएर छिटो गर्छ भन्ने यो प्रावधान यो स्वीकार्य त छैन। त्यसकारण यो समकक्षता टियुबाट निकालेर युजिसीमा लग्ने प्रावधान राम्रो छ, तर सभापतिज्यू अर्थ मन्त्रालयले युजिसीको अहिलेसम्म पनि दरबन्दीहरू स्वीकार गरेको छैन। अहिलेकै अवस्थामा युजिसीमा गएर यो समकक्षताको केयुको क्रेडिट ट्रान्सफर होला, त्यो राम्रो कुरा हो, तर यो जबसम्म विदेशमा बसेर विदेशमा पढेर पुँजी शिक्षा सिप सिकेर आएको नेपालीहरूलाई नेपालमा फर्किने वातावरण बनाउँदैनौँ, यो दुखेछु यो नेपाल बनेन भन्ने भाषणमा मात्र सीमित हुन्छ। त्यसकारण मैले यो संशोधन राख्दैछु। एउटा अघि यो युजीसीको फाइनेन्सियल प्रावधान अर्थ मन्त्रालयले स्वीकार गर्नु पर्यो यो समकक्षता दिनको लागि। त्यसपछि कुनै एउटा मापन अनुसार टप 100 हुन्छ कि टप 50 हुन्छ, 100मा म अडिग छैन, 100को लागि म नेगोसिएसनमा तयार छु, तर त्यसलाई स्वायत्त इजी इक्विभ्यालेन्स दिनु पर्यो अटोमेटिक। त्यसपछि एउटा युनिभर्सिटी अस्ति पनि आयो, युनिभर्सिटी अफ अक्सफोर्डमा पढेर आएको मान्छेलाई समकक्षता दिँदै दिएन। युनिभर्सिटी अफ अक्सफोर्डमा पहिलो मान्छे हो त उहाँ पढेर आउनुभएको, उहाँले पढेर आइसकेपछि किन फेरि त्यही युनिभर्सिटीको सबै हेर्नुपर्ने? अनि त्यसपछि अहिले यो ऐन आइसकेपछि समकक्षता पुनः लागू गर्नु फेरि फेरि यो प्रोसेसमा जाऊ भनेर भन्न चाहिँ नि मिलेन। त्यसपछि कुन कुन युनिभर्सिटीमा समकक्षता अलरेडी प्रावधान छ त्यसमा चाहिँ नि यो वेबसाइटमा राखिदिनु पर्यो, कुनै छ कुनै छैन, अनि कसैलाई इन्फर्मेसन नै नदिकन थकाउने काम गर्नु भएन। त्यसकारण यो समकक्षता युजीसीमा लाग्ने स्वागतयोग्य छ, तर युजीसीको दरबन्दी उसले खोजेको उसलाई त्यो 14 जनाको पनि पास गरेको छैन अर्थमन्त्रीले, त्यो पास गरिदिनु पर्यो र यसको प्रावधानहरू इम्प्रुभ गर्नु पर्यो। शिक्षासँग रिलेटेड यो पहिलो थियो। दोस्रो उच्च शिक्षा। उच्च शिक्षा भनेको हामीले हाम्रो पदेन कोही पनि मन्त्रीसँग, स्वास्थ्य मन्त्रीसँग होस्, प्रधानमन्त्रीसँग होस्, हाम्रो मुटुको सर्जरी गर्नु पर्यो भने उहाँहरूलाई रोक्दैनौँ। उच्च शिक्षा त्यही लेभलको छ। उच्च शिक्षा भनेको हाम्रो देशको मुटु हो। उच्च शिक्षामा अहिले जस्तो रिफर्म चाहिएको छ त्यसको लागि पदेन मान्छेहरूले काम छैन। यो म फेरि दोहोऱ्याउन चाहन्छु ब्युरोक्रेसीको साथीहरूलाई, तपाईँहरूको सबभन्दा शीर्ष नेतामा शीर्ष पोजिसनमा बस्ने प्रधानमन्त्रीज्यूले र पूर्व प्रधानमन्त्रीहरूज्यू सबैजनाले एक एक गरेर यो प्रावधान व्यवहारिक छैन भनेर भनिसक्नु भएको छ। तपाईँहरूले शिक्षाका साथीहरूले स्पेसली यो मन्त्रालय लगेर यो कुरा चाहिँ तपाईँलाई स्लाइड चाहिन्छ भने म स्लाइड दिन्छु, कुन डेटमा कुन नेताले कहिले के भनेको छ पनि म दिन्छु। तर अहिले चाहिँ नि मलाई कसैको निकाहमा मेरो विद्यार्थीहरूको लागि यो राजनीतिक हस्तक्षेप निकाह होइन, यो हाम्रो अधिकार हो। राजनीति कुनै पनि विद्यालयमा विश्वविद्यालयमा हुन नि हाम्रो अधिकार हो। त्यसकारण म साथीहरूलाई त्यो पनि निवेदन गर्न चाहन्छु र हालसालै पनि प्रधानमन्त्रीले भन्नुभएको छ। त्यसकारण मेरो यो केयु र टियुमा छ र क्रमशः रूपमा यो सबै युनिभर्सिटीमा लागू हुनुपर्ने। कुलपति प्रधानमन्त्री हुनु भएन। कुलपति जस्तो महत्त्वपूर्ण पोजिसनमा 20 वर्षको अनुभव भएको, यसमा पनि म ओपन छु डिस्कसनको लागि, तर 5 वर्ष यता कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको मान्छे चाहियो कुलपतिको लागि। यो सहकुलपति भन्ने पोजिसन युजलेस छ, त्यसलाई हटाउनु पर्यो। त्यो शिक्षा मन्त्रालय मन्त्री त्यो सेनेटमा हुनु पर्दैन, तर उपकुलपति ओपन कम्पिटिसनबाट उहाँले छान्नु पर्यो र सदस्यमा को बस्ने मान्छे पनि इम्पोर्टेन्ट छ। यसमा एक्चुअल पब्लिकेसन, पियर पब्लिकेसन गरेको मान्छे चाहियो। पियर रिभ्यू भनेपछि फेरि आफ्नै डिपार्टमेन्टले पब्लिस गराएर अनि मेरो त पब्लिस छ भनेर प्रावधान चाहिँ हुँदैन। यो प्रपरली एक्चुअल एकाडेमियाको मान्छेहरू चाहिन्छ। यो केयुमा पनि टियुमा पनि मैले यही संशोधन राखेको छु, यो केयुमा पनि राखेको छु मैले। त्यसपछि मेरो आजको लागि छलफलमा हुने अर्को छ स्कलरसिपको। हामीले जहिले पनि यो छात्रवृत्ति सम्बन्धीको यो दफा 7 मा छ। हामीले छात्र विपन्न वर्ग भन्ने बित्तिकै जहिले सामुदायिक विद्यालयमा भनिरहेछौँ, तर अहिलेको प्रावधान के अहिलेको मान्छेहरूले कसरी गर्छ भन्दाखेरि 9 क्लाससम्म उता यसमा पढाउँछन् प्राइभेटमा, त्यसपछि जाँच मात्र सार्वजनिकमा लिन लाउँछन्। तर अहिले प्राइभेट स्कुलमा पनि 10% त प्राइभेटमा कोटै दिनुपर्छ नि होइन विपन्न वर्गलाई, भनेपछि उहाँहरूलाई चाहिँ नि किन यो नदिने? त्यसकारण मैले सभापतिज्यूलाई रिक्वेस्ट गरेँ, यहाँ विभिन्न मन्त्रालयका साथीहरू हुनुहुन्छ, विपन्न वर्गलाई साँच्चैकै नै पहिचान गरौँ। प्राइभेटमा पढ्छ भन्दैमा त्यो 10%को कोटामा पढेको विद्यार्थीहरूलाई अथवा कसैले फाइनेन्स गरेर पढाइदिएको विपन्न गरिब विद्यार्थी, जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ नि खोजी खोजी उहाँहरूलाई पनि छात्रवृत्ति दिउँ। यो थियो मेरो महत्त्वपूर्ण संशोधनहरू। त्यसपछि दफा 71 यो वनसँग रिलेटेड चाहिँ नि हामीले 81 कहाँबाट कुन कुन धरातलमा टेकेर डेटा खै यसलाई तथ्याङ्कलाई पूर्ति गर्ने, यो तपाईँको दण्ड सजाय एकैचोटि वात्त बढाउने, त्यसको लागि मैले आधारहरू मागेँ। मेरो संशोधनहरू यति हो, तर एकदम महत्त्वपूर्ण संशोधन सभापतिज्यू र शिक्षाका साथीहरू, यो विश्वविद्यालयमा चाहिँ नि मलाई कसैको कुनै राजनीतिक कर्मीको निकाहमा चाहिएन, यो विद्यार्थीहरूको अधिकार हो। यो अधिकार चाहिँ नि सुनिश्चित गर्न दिनुहुन, यो संशोधन स्वीकार गरिदिनु हुन म सबैमा निवेदन गरेँ। धन्यवाद।